आज हामी केही छिन परमेश्वरको वचन मनन गर्नेछौँ। भजन 33 मैले अघि पढेँ। भजन 33 लाई तपाईँले घरमा पनि पढ्न सक्नुहुन्छ। हामी एक दुईवटा वचनहरू त्यहाँबाट हेर्नेछौँ। परमेश्वरको महानताको बारेमा हामीले मनन गरिरहेका छौँ। We have been meditating on the greatness of God. अनि जब हामी परमेश्वरको महानताको बारेमा मनन गर्छौँ, मैले सोचिरहेको थिएँ परमेश्वरको महानताको बारेमा के कुराले चाहिँ परमेश्वर महान हुनुहुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ भन्ने कुराहरू मैले मनन गरिरहेको थिएँ। अनि सबैभन्दा पहिलो कुरो र मुख्य कुरो चाहिँ उत्पत्ति 1 अध्यायमा पुगेँ म, जेनेसिस च्याप्टर 1। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। 2 पदले भन्छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्। इङ्ग्लिसबाट भन्छ, and God said let there be light. यो एकदमै मलाई लाग्छ यो बाइबलभरिकै सबैभन्दा महत्त्वपूर्ण शब्द हो, and let there be light. अनि उज्यालो होस्। नेपालीमा चाहिँ अलिकति राम्रो ट्रान्सलेसन आएन होइन, उज्यालो होस् भनेर ट्रान्सलेसन छ। तर लाइट भने चाहिँ के भने all the stars, sun, moon and all the stars होइन। मैले त्यो पनि मनन गरिरहेको थिएँ स्टार्सको बारेमा। अनि स्टार्स भनेको हामीले त्यति साह्रो बुझ्न सक्दैनौँ होला स्टार्स भनेको के हो। म तपाईँहरूलाई अनुरोध गर्छु, जतिजनाले चाहिँ अलिअलि पढ्न सक्नुहुन्छ तपाईँहरूले गुगल गर्नुहोस् स्टार्सको बारेमा, अथवा सनकै बारेमा पनि। हाम्रो नजिकको स्टार चाहिँ सन हो, घाम हो। सूर्य चाहिँ सबैभन्दा हाम्रो नजिकको स्टार हो। र त्यो घामकै बारेमा मात्रै पनि अध्ययन गऱ्यौँ भनेदेखि हामीले थाहा पाउन सक्छौँ। घाममा मात्रै चाहिँ कतिवटा पृथ्वी अटाउँदो रहेछ भने 1,300,000, नेपालीमा हामीले बुझ्ने भाषामा 13 लाखवटा पृथ्वी। हेर्नुहोस् है, घाम कत्रो ठुलो छ भन्ने कुरा हो। घाममा पृथ्वी चाहिँ 13 लाखवटा पृथ्वी जति अटाउँछन् अरे। 1,300,000 planet like Earth can be fit in the sun itself, होइन। अनि घाम चाहिँ एकदमै स्मलेस्ट स्टार हो, एकदमै सानो तारा हो। घामभन्दा चाहिँ बिलियन्स एन्ड बिलियन्स अफ बढी स्टार्सहरू, ठुलो स्टार्सहरू चाहिँ हुन्छन् भनेर चाहिँ साइन्सले बताउँदछ। र मैले के कुरा चाहिँ भन्न खोजिरहेको छु भने तपाईँहरूलाई परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा हामीले प्राय जस्तो चाहिँ we are ignoring, हामीले एक प्रकारले जानेर पनि नजाने जस्तो या त हामीले त्यसलाई चाहिँ बाइपास गरिरहेका छौँ। उत्पत्ति 1 अध्याय पढ्दा नै हामीले थाहा पाउनु सक्छौँ कि परमेश्वर कति महान हुनुहुन्छ। थाहा पाउनु पर्छ। We have to come to know how big and how great our God is from Genesis chapter 1. उत्पत्ति 1 अध्यायलाई नै हेर्दाखेरि हामीले त्यो कुराहरू बुझ्नुपर्छ। एउटा युट्युबमा सर्मन छ, पास्टर लुई गिग्लियो भन्नेले वचन प्रचार गर्नुभएको छ। तपाईँहरूले हेर्नुहोस् जतिजनाले सक्नुहुन्छ। लुई, LOUIE लुई, अनि गिग्लियो GIGLIO गिग्लियो, लुई गिग्लियो भन्ने पास्टरले प्रचार गर्नुभएको छ यसको बारेमा। यति साह्रो त्यहाँनिर डिटेल्स बताएको छ। अनि त्यहाँनिर चाहिँ पुरा पिक्चरहरू पावर पोइन्टबाट उहाँले देखाउनु भएको छ, पिक्चरहरू सोलर सिस्टमको, स्टार्सको, ग्यालेक्सिसहरूको, अनि चाहिँ विभिन्न कुराहरूको त्यहाँनिर उहाँले पिक्चर देखाएर चाहिँ प्रस्तुत गर्नुभएको छ परमेश्वरको महानताको बारेमा। अनि त्यो हेर्दाखेरि चाहिँ साँच्चै नै हामीलाई चाहिँ वाउ भन्नु बाहेक अरू केही पनि हुँदैन रहेछ। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्न पाउन सक्छौँ। साँच्चै सृष्टिलाई हेऱ्यौँ भनेदेखि सृष्टि भनेको धेरै कुराहरू हो, तर सृष्टिमा चाहिँ अहिले मैले पहिलो कुरा गर्दैछु युनिभर्स, हाम्रो ब्रह्माण्डलाई मात्रै हेऱ्यौँ भनेदेखि यति विशाल ब्रह्माण्ड छ। र मैले तपाईँहरूलाई अघि घामको बारेमा बताएँ। परमेश्वरले चाहिँ यो स्पेस होइन, अन्तरिक्षमा चाहिँ यति कुराहरू सृष्टि गर्नुभएको छ। एउटा घाम त एउटा सानो स्टार मात्रै, हाम्रो पृथ्वीको नजिकै एउटा सानो तारा मात्रै हो घाम। मैले हेर्दै थिएँ ग्यालेक्सिस भन्छ, ग्यालेक्सिस भनेको चाहिँ ताराहरूको झुप्प, ताराहरूको समूहलाई चाहिँ ग्यालेक्सिस भन्छन्। कतिवटा ग्यालेक्सिस छ भन्दाखेरि चाहिँ साइन्टिस्टहरूले के भन्दो रहेछ भने there are about 100 billion galaxies. 100 billion भनेको चाहिँ हामीलाई बुझ्नको लागि चाहिँ 1 बिलियनमा 100 करोड हुँदो रहेछ। 1 बिलियनमा 100 करोड हुन्छ भनेदेखि 100 बिलियन चाहिँ ग्यालेक्सिजहरू छ अरे, ताराहरू होइन, ग्यालेक्सिज भनेको एउटा ग्यालेक्सीमा चाहिँ कतिवटा ताराहरू हुन्छ भन्दाखेरि 200 billion to 2 trillions stars हुन्छ अरे एउटै मात्र ग्यालेक्सीमा। भनेपछि यो अन्तरिक्ष कत्रो विशाल छ, हाम्रो मानिसको समझले यसलाई हामी कहिले पनि बुझ्न सक्दैनौँ, हाम्रो समझले भ्याउनै सक्दैन। कति ठुलो अन्तरिक्ष छ। How big is the space, the atmosphere God has created. अनि जेनेसिस 1:1 ले भनेको in the beginning God created the heavens and the earth. मैले यसको बारेमा प्रचारै गरेको छु जेनेसिस 1:1 को बारेमा। नेपाली बाइबलको ट्रान्सलेसनमा छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, जुन चाहिँ मलाई लाग्छ that is not the correct translation because English version says in the beginning God created the heavens and the earth. जुनै पनि इङ्ग्लिस ट्रान्सलेसनले हेभन्स भनेर भन्छ, एस पनि लगाएको छ, तर किङ जेम्स भर्जनले चाहिँ एस लगाएको छैन, हेभन मात्रै भनेको छ। तर करेक्ट ट्रान्सलेसन एस हेभन्स हुन सक्छ, किनकि प्लुरल हेभन हामी देख्न सक्छौँ। तर प्लुरल हेभन चाहिँ किन भनेको भन्दाखेरि हेभन्सको पनि हेभन होइन, स्वर्गहरूको पनि सर्वोच्चको स्वर्गमा विराजमान चाहिँ परमेश्वर हुनुहुन्छ। तर त्योदेखि मुनिको स्वर्गहरू जसलाई चाहिँ आकाशहरू भन्न मिल्छ, एउटा अन्तरिक्ष हो, स्पेस हो, जहाँनिर चाहिँ परमेश्वरले यो प्लानेट्सहरू, सोलर सिस्टम्सहरू, नक्षत्रहरू राख्नु भएको छ। अनि अघि हामीले पढ्यौँ भजन 33 को 7मा अनि 8मा अनि 9मा चाहिँ परमेश्वरको मुखको वचनले नै उहाँले सारा नक्षत्रहरू, सारा ग्रहहरू उहाँले बनाउनु भएको छ। अनि हामीले अघि हेऱ्यौँ उत्पत्ति 1:1 र 2मा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो लाइट बनिहालोस्, लाइट बनियोस्। नेपाली बाइबलमा चाहिँ उज्यालो भनेको छ, तर लाइट भनेको स्टार, सन, मुन होइन, यी सबैहरू चाहिँ बनियोस्, लाइटहरू बनियोस्। उहाँको मुखको वचनले नै यत्रो लाइटहरू होइन, सारा मैले ग्यालेक्सिसको कुराहरू गरेँ, स्टार्सहरूको, हरेक स्टार्सहरूको नाम छ। अनि परमेश्वरले हरेक स्टार्सहरूको नाम पनि जान्नुहुन्छ। र परमेश्वर चाहिँ त्यति महान हुनुहुन्छ, उहाँको महानतालाई चाहिँ हामी युनिभर्समा हामी देख्न सक्छौँ, सारा ब्रह्माण्डमा हामी उहाँको महानतालाई देख्न सक्छौँ। र भजन 33 को मैले भने 6 पदमा र 9 पदमा पनि त्यो कुराहरू लेखिएको छ। तपाईँहरूले गुगल गरेर हेर्न सक्नुहुन्छ। अनि मैले भने जस्तो अघिको त्यो वचन तपाईँले हेर्नुभयो भने एकचोटि म जसले इङ्ग्लिस बुझ्नुहुन्छ तपाईँहरूलाई म अनुरोध गर्छु, पास्टर लुई गिग्लियोको वचन एकचोटि तपाईँहरूले हेर्नुहोस्। त्यहाँनिर चाहिँ उहाँले पावर पोइन्ट पिक्चर देखाउनु भएको छ। अनि पिक्चर देख्दाखेरि चाहिँ साँच्चै नै परमेश्वरको महानताको बारेमा त्यहाँनिर देखाइएको छ। दोस्रो कुरो चाहिँ परमेश्वरको महानता खोज्नको लागि चाहिँ हामी धेरै टाढो जान्छौँ अरे। चर्च फादर भन्छौँ हामी अगस्टिन, सेन्ट अगस्टिन भन्ने चर्च फादर थियो। अनि उहाँले एउटा स्टेटमेन्ट भन्नुभएको छ, मानिसहरूले परमेश्वरको महानता खोज्न चाहिँ धेरै टाढो जान्छन् अरे। They go to the depth of the oceans, सागरहरूको गहिराईभित्र पस्न खोज्छन्। Someone go to the top of the mountain, कोही मान्छेहरू चाहिँ पहाडको पर्वतहरूको माथि चुचुरामा शिखरहरूमा पुग्ने गर्छन्। कोही चाहिँ प्रकृतिको सुन्दरताहरूलाई खोज्नको निम्ति पुग्छन्। विभिन्न महान महान संसारको कुराहरू जस्तै Great Wall of China, Niagara Falls, यस्ता यस्ता संसारको चाहिँ वन्डर्स अफ the world भन्छ नि, संसारको महान महान चमत्कारका कुराहरू चाहिँ हेर्नको लागि मान्छेहरू परमेश्वरको महानताको देख्नको लागि त्यहाँ जान्छन् अरे। तर मान्छेले चाहिँ आफ्नै शरीरलाई चाहिँ बाइपास गरी पठाउँछन् भनेर चाहिँ सेन्ट अगस्टिनले भन्न खोजेको छ। तर त्यसको भन्नुको मतलब चाहिँ के भनेदेखि हामी आफै नै, हाम्रो आफ्नै शरीर यति साह्रो महान परमेश्वरको मिराकल्स हो, त्यो सेभेन वन्डर्सहरू भन्दा कता कता बढी मिराकल्स हो, मिस्टिरियस एन्ड मिराकुलस हो। मैले यहाँ एउटा सेन्टेन्स आफैले लेख्ने कोसिस गरेको छु। Human body is as mysterious and as miraculous as the universe. अघि मैले युनिभर्सको कुरा गरेँ, ब्रह्माण्डको कुरा गरेँ। ब्रह्माण्ड जति चमत्कारिलो छ, रहस्यमय छ, जति हामी त्यसलाई बुझ्न सक्दैन, हाम्रो मानिसको सीमित समझले बुझ्न र भ्याउन सक्दैन, त्यस्तै गरेर human body is so much miraculous and so much mysterious, होइन? हाम्रो आफ्नै शरीर पनि यति साह्रो रहस्यमय तरिकाले अनि यति साह्रो अचम्मको प्रकारले परमेश्वरले बनाउनु भएको छ। भजन 139:14 हामी सधैँ पढ्ने गर्छौँ, त्यसलाई हामी आज पनि पढौँ, किनभने मैले कुरा गर्दैछु परमेश्वरको महानताको बारेमा। I'm talking about the greatness of God, and human body is so much great. We can see the greatness of God in the formation of human body, not just the formation of the universe. Psalms 139 verse 14. यहाँ लेखेको छ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। I have been made fearfully and wonderfully. We don't have to go to the 7 wonders of the world or 8 wonders of the world to find the greatness of God. Our human body itself, the way our human body is formed, is so much mysterious and so much miraculous. We can find the greatness of God even inside our human body. हाम्रो ह्युमन बडीभित्र जो सेल्स छ, त्यो सेल्सहरू बिलियन्स एन्ड बिलियन्स अफ सेल्सहरू छ। यो पनि हामी युट्युबमा जति पाउन सक्छौँ, जसले तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँले हेर्नुहोस्, ह्युमन बडीको बारेमा हामी पाउन सक्छौँ। बिलियन्स एन्ड बिलियन्स अफ सेल्सले बनिएको छ हाम्रो शरीरहरू, होइन? अनि हाम्रो शरीर बनिनको लागि चाहिँ पहिला आमाको अनि बाउको क्रोमोजोमबाट स्टार्ट हुन्छ। साइन्स पढ्नेहरूलाई थाहा छ। अनि त्यो बिल्डअप हुँदै हुँदै जान्छ। बिल्डअप हुँदै गएपछि त्यो सेल्स बढ्दै बढ्दै पहिला एउटा एउटा चाहिँ एग्सबाट सुरु हुन्छ, एउटा एउटा अन्डाबाट सुरु हुन्छ मानिसको सृष्टि। अनि त्यहाँबाट त्यो विकास हुँदै हुँदै मल्टिप्लाई हुँदै हुँदै हाम्रो शरीरभित्र cells billions and billions of cells हुन्छ। अनि हाम्रो शरीर ठिकसँग बनिनुको लागि चाहिँ millions of cells, millions of cells मिल्नुपर्छ अरे, होइन? हाम्रो यो आँखा कुन प्रकारले बनिएको छ त्यो एक प्रकार एकपल्ट हामीले हेर्न सक्छौँ। How our eye has been formed, हाम्रो आँखा कसरी बनिएको छ। एकदमै हाम्रो आमाको पेटभित्र नै सर्जरी हुँदो रहेछ, किनभने हाम्रो आँखा चाहिँ पुरै पुरिएको हुन्छ अरे, मासु हुन्छ अरे। अनि यसलाई चाहिँ टक्क भित्र नै सिजरले चाहिँ एउटा समय पुगेपछि चाहिँ टक्क काटिन्छ अरे, अनि यो त्यहाँबाट यो परेला बनिन्छ अरे, हाम्रो आइब्रोजहरू बनिन्छ अरे, होइन? कस्तो अचम्मको तरिकाले परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको छ। अनि जो आमाको मिलियन सेल्स र बाउको मिलियन सेल्स टक्क मिलेन भने चाहिँ यो ह्युमन बडी पर्फेक्टली बनिन सक्दैन। जो तपाईँ र आज हामी पर्फेक्ट छौँ, नर्मल छौँ, millions and millions of cells चाहिँ एकदम 100% मिलेर चाहिँ फिट भएर चाहिँ एक अर्कालाई भेटाएर चाहिँ भित्र चाहिँ हामी चाहिँ नर्मल ह्युमन बिङ बनेका छौँ। र परमेश्वरको साँच्चै नै सृष्टिलाई हेऱ्यो भनेदेखि चाहिँ सृष्टि भन्नुको चाहिँ आफ्नै हाम्रो शरीरको सृष्टिलाई हेऱ्यौँ भनेदेखि उहाँको महानतालाई हामी बुझ्न सक्छौँ। परमेश्वर साँच्चै कति महान हुनुहुन्छ। वचनमा धेरै वचनहरू लेखिएको छ, नक्षत्रहरूको बारेमा लेखिएको छ, युनिभर्सको बारेमा लेखिएको छ, हाम्रै शरीरको बारेमा पनि लेखिएको छ। जस्तै भजन 139:14 एउटा उदाहरण हो। परमेश्वरले हामी मानिस जातिको सृष्टि पनि कति भयानक तरिकाले अनि अद्भुत प्रकारले बनाउनु भएको छ। र परमेश्वरको महानतालाई हामी मनन गरौँ। अनि परमेश्वरको महानतालाई हामीले बुझ्यौँ भने चाहिँ हामी कोही पनि चुप लागेर बस्दैन। भजन 139:14 ले कसरी सुरु गर्छ? म तपाईँको प्रशंसा गर्छु। I praise you, O Lord. And why do I praise God? Because I understand how great is my God. मेरो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा जब हामी बुझ्छौँ, उहाँले सृष्टि गर्नुभएको ब्रह्माण्डलाई हेरेर अनि उहाँले सृष्टि गर्नुभएको शरीरलाई हेरेर हामी बुझ्छौँ, तब हामी चुप लागेर बस्न सक्दैन। म तपाईँको प्रशंसा गर्छु। हामी परमेश्वरको प्रशंसा गर्न लाग्छौँ, किनकि हामी बुझ्छौँ परमेश्वर कति महान हुनुहुन्छ। भजन 33, Psalms number 33। भजन 33लाई तपाईँले घरमा मनन गर्नुहोस् र म यहाँनिर सम्पूर्ण वचनहरू पढ्न सक्दिनँ।
म 13 पद, 19 र 20 पद पढ्नेछु है त। 13, 19 and 20, Psalms number 33. 13 पदमा यस्तो लेखेको छ, परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। परमेश्वर चाहिँ, मैले अघि भने, उहाँ चाहिँ स्वर्गहरूको पनि स्वर्गमा, सर्वोच्चमा चाहिँ हाम्रा परमप्रभु परमेश्वर विराजमान हुनुहुन्छ। अनि उहाँले त्यहाँबाट हेर्नुहुन्छ, किनकि उहाँ सर्वोच्चमा हुनुहुन्छ। अनि उहाँले चाहिँ सबै कुरा मुनि देख्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ उच्चहरूको पनि उच्चमा हुनुहुन्छ, सर्वोच्चमा हुनुहुन्छ। अनि उहाँले चाहिँ संसारको अनि उहाँदेखि मुनिको सबैलाई हेर्नुहुन्छ अनि देख्नुहुन्छ। म कुरा गर्दैछु, हामी मानिस जातिको मात्रै कुरा गर्दैछु। उहाँले त सबैलाई देख्नुहुन्छ, पशु प्राणीलाई पनि देख्नुहुन्छ। तर उहाँले हरेक मानिसलाई, हामी हरेकलाई, तपाईँ हामी हरेक जनालाई, हरेक व्यक्तिलाई उहाँले हेर्नुहुन्छ अनि उहाँले देख्नुहुन्छ। अनि यहाँ पनि स्पेसिफाई गरेको छ, र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। He sees each and every human being. हरेक मानिस, एक व्यक्तिलाई उहाँले देख्नुहुन्छ। म 13देखि उता पुरै पढ्दै जानेछु, मैले 19 र 20 मात्रै भने तापनि। आफ्नो वासस्थानबाट भनेको उहाँ सर्वोच्च स्वर्गहरूको स्वर्गमा बस्नुहुन्छ, त्यहाँबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। He watches all the children of the earth. उहाँ जसले सबैका मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैका कामको विचार गर्नुहुन्छ। कुनै राजा आफ्नो ठुलो सेनाद्वारा बाँच्न सक्दैन, कुनै योद्धा आफ्नो ठुलो सामर्थ्यद्वारा बाँच्न सक्दैन। घोडामाथि छुटकाराको आशा राख्नु व्यर्थ छ, त्यसको ठुलो ताकतले पनि बचाउन सक्दैन। तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ। तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौँ। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। उहाँमा नै हामी हर्षित हुन्छौँ, किनभने उहाँको पवित्र नाउँमा हामी भरोसा राख्छौँ। हे परमप्रभु, हामीले तपाईँमा आशा राखे मुताबिक तपाईँको अचुक कृपा हामी माथि रहोस्। आमेन। मैले किन भजन 33 ल्याएँ अनि यहाँ 13 पददेखि मुनि पढेँ भनेदेखि हामीले कुरा गरिरहेका छौँ परमेश्वर महान हुनुहुन्छ, परमेश्वरको महानताको। यद्यपि परमेश्वर महान हुनुहुन्छ को मतलब यो होइन कि हाम्रो जीवनमा समस्याहरू हुँदैन। जस्तो हामी अहिले कोरोना भाइरसको बारेमा धेरै चाहिँ अहिले सोसियल साइट्सहरूमा, सामाजिक सञ्जालहरूमा धेरै कुराहरू हाम्रै विश्वासीहरूले पनि, पास्टर्सहरूले पनि विभिन्न कुराहरू बोलिरहेको, गरिरहेको हामी देखिरहेका छौँ, होइन? अनि मैले अस्ति सुरुमा भने, हामी चाहिँ अब कोरोना भाइरसभन्दा पनि बढी परमेश्वरको महानताको बारेमा चाहिँ चर्चा गरौँ, जो चाहिँ हामीले गरि पनि रहेका छौँ। तर मैले के भन्दैछु भने, यद्यपि परमेश्वर महान हुनुहुन्छ, संसारमा रोग, महामारी, अनिकाल अनि हाम्रो व्यक्तिगत जीवनमा समस्याहरू नआउने भन्ने चाहिँ होइन। परमेश्वरले कहिले पनि रोग अथवा महामारीहरू अथवा अनिकालहरू अथवा हाम्रो जीवनमा हुने समस्याहरू उहाँले पुरै कहिले पनि हटाउनुहुन्न। त्यो हाम्रो जीवनमा जहिले पनि छ। मैले किन यो कुरा गर्दैछु भने भजन 33लाई मनन गर्नुहोस्। भजन 33को पहिलो भागमा चाहिँ परमेश्वरको महानताको बारेमा यसले वर्णन गर्दछ। Psalms number 33, the first part talks about the greatness of God, and the second part talks about the problems, the difficulties, the trials that his people has to go through. दोस्रो भागले चाहिँ हाम्रो जीवनमा आउने समस्याहरू, महामारीहरूको बारेमा, अनिकालकोहरूको बारेमा बताइएको छ। महामारीहरू हुन्छ, अनिकालहरू हुन्छ, समस्याहरू हुन्छ हाम्रो जीवनमा, र कोही बेला चाहिँ हामी एकदमै थकित हुन्छौँ, निराश हुन्छौँ, र यो हुनु चाहिँ आवश्यक छ। र परमेश्वरले हामीलाई हाम्रो समस्याहरू पुरै हटाइदिने, महामारीहरू पुरै हटाइदिने, अनिकालहरू पुरै हटाइदिने उहाँले प्रतिज्ञा गर्नुहुन्न। तर उहाँले एउटा प्रतिज्ञा गर्नुहुन्छ, किनकि उहाँ परमेश्वर, महान परमेश्वर हुनुहुन्छ। यद्यपि हाम्रो जीवनमा समस्या होस्, महामारी होस्, अनिकाल होस्, कुनै पनि नराम्रो कठिन परिस्थितिहरू होस्, परमेश्वरले हामीलाई के चाहिँ प्रतिज्ञा गर्नुहुन्छ भने ती परिस्थितिहरूलाई सामना गर्नको निम्ति उहाँले हामीलाई बल दिनुहुन्छ, उहाँले हामीलाई शक्ति र सामर्थ्य चाहिँ दिनुहुन्छ।
यसको मतलब we have to go through the difficult situations. नराम्रो कठिन परिस्थितिहरूबाट चाहिँ हामी जानै पर्छ। प्रभु येशू ख्रीष्टलाई नै हामीले हेरौँ न त, उहाँ आफैले क्रुसलाई उठाउनु परेको थियो, होइन? क्रुस भनेको के भनेदेखि I think the ultimate form of suffering, दुःख र कष्ट भनेको चाहिँ त्योभन्दा बढी र गाह्रो चाहिँ हुन सक्दैन होला। The ultimate form of suffering was the cross, is the cross. क्रुसको दुःख चाहिँ त्योभन्दा बढी दुःख र कष्ट चाहिँ हुन नै सक्दैन। त्यही माथि 39 स्ट्राइप्स, 39 कोरा। कोरा भनेको चाहिँ एउटा लठीले अथवा केले बेतले हिर्काउनु मात्रै होइन। कोरा भनेको चाहिँ त्यो उनीहरूको चाहिँ स्पेसिफिक कोरा हुन्थ्यो अरे है। त्यो कोरामा चाहिँ काँटीहरू हुन्थ्यो अरे, काँड हुन्थ्यो अरे। त्यो कोराले हिर्काएर चाहिँ यसरी तानिनु पर्थ्यो। तान्दाखेरि चाहिँ छालाहरू चाहिँ सबै नै उक्काएर ल्याउँथ्यो। त्यो चाहिँ 39 स्ट्राइप्स, 39 स्ट्राइप्स चाहिँ एउटा मान्छेले थाम्न सक्दैन, ऊ अगाडि नै मरिसक्छ। त्यस्तो हो 39 स्ट्राइप्स भनेको। मतलब मैले कुरा गर्दैछु भने प्रभु येशू ख्रीष्टले आफै नै क्रुसको दुःख सहनुभयो। त्यसलाई उहाँले हटाउन पनि सक्नुहुन्थ्यो, तर हटाउन होइन, उहाँले he went through it. उहाँ चाहिँ त्यो दुःखबाट भएर जानुभयो। र परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो दुःखबाट भएर गएको चाहनुहुन्छ। तर त्यो दुःख र कष्ट सहनको निम्ति, महामारी, अनिकाल, कठिन परिस्थिति सहनको निम्ति परमेश्वरले तपाईँ र हामीलाई बल दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ। अनि त्यो बल, त्यो सामर्थ्य, त्यो शक्ति चाहिँ उहाँबाट नै आउँछ। हामी मानिसको शक्ति, सामर्थ्य, बलमा हामी भर पऱ्यौँ भनेदेखि हामी फेल खान्छौँ, हामी चाँडै निराश हुन्छौँ, कि हामीले सुसाइड गर्छौँ, कि हामी चाहिँ विश्वासदेखि टाढा हुन्छौँ, परमेश्वरदेखि हामी टाढा हुन्छौँ। यहाँ पनि धेरै कुराहरू लेखिएको छ। राजाको सेनाहरूमा हामी भर पऱ्यौँ भनेदेखि हामी बाँच्न सक्दैनौँ। संसारको कुनै बल ताकतमा हामी भर पऱ्यौँ भनेदेखि हामी बाँच्न सक्दैनौँ। कुनै घोडाहरूमाथि, रथहरूमाथि, राजाहरूमाथि, सेनाहरूमाथि हामीले भरोसा गऱ्यौँ भनेदेखि हामी सबै नै फेल खान्छौँ, हामी असफल हुन्छौँ, विफल हुन्छौँ, निराशा हुन्छौँ, हामी मृत्युमा नै पुग्छौँ, हामी मर्छौँ। तर जसले परमप्रभु परमेश्वरमाथि भरोसा राख्दछ, उहाँमाथि आशा गरिरहन्छ, उहाँमाथि विश्वास गरिरहन्छ, तिनीहरूलाई चाहिँ उहाँले बचाउनुहुनेछ। भर्स 19, 19, तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न चाहिँ के गर्नुहुन्छ? परमप्रभुले उहाँको जनहरूमाथि अचुक कृपा राख्नुहुन्छ। 18 पदले त्यो भन्छ, तर परमप्रभुको दृष्टि चाहिँ उहाँको भय मान्नेहरूमाथि छ, सबैमाथि होइन। Those who fear the Lord, जसले परमेश्वरको डर र भय मान्छन् तिनीहरूमाथि चाहिँ उहाँको दृष्टि रहन्छ र तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ। परमेश्वरको कृपामाथि हामीले आशा र भरोसा गर्नुपर्छ। हामी एउटा सधैँ नै पढ्ने वचन हो हामीले यशैया 40:31, Isaiah chapter 40 verse 31, यशैया 40:31, यशैया 40:31 हामी सबैलाई थाहा छ, तर पनि म पढ्न चाहन्छु। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यो चाहिँ कन्टेक्स्ट पढ्यो भनेदेखि हामीले राम्रोसँग बुझ्न सक्छौँ। यो कन्टेक्स्ट चाहिँ के छ भनेदेखि इजरायलीहरूलाई एक प्रकारले परमेश्वरले हामीलाई त्याग्नुभयो, हामीलाई परमेश्वरले बिर्सनु भयो, होइन? इजरायलीहरूले चाहिँ दुःख कष्ट पाए अनि इजरायलीहरूलाई चाहिँ बेबिलोनहरूले कब्जा गरे। अनि इजरायलीहरू चाहिँ अब हाम्रो परमेश्वर छैन अथवा हामीले विश्वास गरेको बेकार भयो भन्ने प्रकारले उनीहरू चाहिँ निराश भएको समयमा उनीहरू थिए। अनि यहाँनिर चाहिँ परमेश्वरले यशैयाद्वारा चाहिँ यो उनीहरूलाई एक प्रकारको उत्तर हो। This is the answer from the Lord to the people of Israel. अनि शीर्षकमा लेखेको छ इजरायलीहरूलाई सान्त्वना। God is trying to comfort his people. परमेश्वरले आफ्नो मानिसहरूलाई उत्साह र सान्त्वना दिँदै हुनुहुन्छ। त्यो चाहिँ के हो? यद्यपि तिमीहरू कठिन परिस्थितिमा छौ, तिमीहरूको बिचमा महामारी चलिरहेको छ, अनिकाल भइरहेको छ, तर जसले परमप्रभुमा आशा गर्छ, यो बाइबलमा चाहिँ आशा गर्छ भनेर लेखेको छ।
तपाईँहरूको कतिको बाइबलमा भरोसा भनेर लेखेको हुनसक्छ। इङ्ग्लिसको most of the English version चाहिँ those who wait upon the Lord, जतिजनाले परमेश्वरको प्रतीक्षा गरिरहन्छन् भनेर लेखेको छ। तर यसको रियल मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ those who stand firm in difficult situations and keep trusting the Lord. यद्यपि इजरायलीहरूको जीवनमा खराब परिस्थितिहरू भइरहेको थियो, परमेश्वरले हामीलाई त्याग्नु भएको छ, परमेश्वर हामीदेखि धेरै टाढा हुनुभएको छ, अथवा परमेश्वर खोइ, यस्तो महामारीको समयमा, यस्तो अनिकालको समयमा, अथवा मेरो जीवनमा यस्तो नराम्रो कठिन परिस्थिति भइरहेको छ, where is God, परमेश्वर खोइ भन्ने परिस्थितिमा यो वचन इजरायलीहरू कहाँ आएको। आज हामी मण्डलीहरूको लागि नि परमेश्वरको वचन यही नै हो। परमेश्वर खोइ होइन, परमेश्वर उहाँ सर्वोच्चबाट, उहाँले आफ्नो निवास स्थानबाट आफ्नो जनहरूमाथि नजर गरिरहनु भएको छ, उहाँले हेरिरहनु भएको छ, उहाँले देखिरहनु भएको छ। तर यो परिस्थितिबाट भएर जानको निम्ति चाहिँ परमेश्वरले हामीलाई बल दिनुहुन्छ। यशायाह 40:31 चाहिँ भन्छ, जतिजना यो परिस्थितिमा स्थिर रहन्छ आफ्नो विश्वासमा अनि परमेश्वरमा भरोसा गरिरहन्छ। अस्ति हामीले दुईटा खण्डमा नै त्यो हेऱ्यौँ। लाल समुद्र तर्दाखेरि पनि मोसाले ठ्याक्कै त्यही भने, stand firm in your faith and see the deliverance of the Lord. तिमीहरू विश्वासमा स्थिर रह र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर। अनि यहाँ पनि त्यही छ, तिमीहरूको परिस्थिति कठिन भए तापनि तिमीहरू विश्वासमा स्थिर रह अनि परमेश्वरमा भरोसा गरिरह। यो वचनले भने चाहिँ त्यो हो। हाम्रो नेपाली ट्रान्सलेसनमा नयाँ संस्करणमा चाहिँ के रहेछ नि, परमप्रभुको आशा गर्नेहरू भनेर लेखेको छ। इङ्ग्लिसबाट those who wait upon the Lord, जतिजनाले परमेश्वरको प्रतीक्षा गर्छन्। तर यसको अर्थ चाहिँ जतिजना अनिकालमा, महामारीमा, कठिन परिस्थितिमा, समस्यामा स्थिर रहन्छ, परमेश्वरप्रति अझै पनि विश्वास गरिरहन्छ र परमेश्वरमा भरोसा गरिरहन्छ, तिनीहरूको चाहिँ के हुन्छ, परमेश्वरले तिनीहरूलाई नयाँ बल दिनुहुन्छ र तिनीहरूले जस्तै पनि समस्याहरू, कठिन परिस्थितिहरूको सामना गर्न सक्नेछन्। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। त्यो विश्वासीहरू चाहिँ कुनै पनि परिस्थितिमा, कुनै पनि समस्यामा लड्ने छैनन्, थाक्ने छैनन्, जसले आफ्नो कठिन परिस्थितिमा पनि परमेश्वरमा भरोसा गरिरहन्छ, परमेश्वरमा विश्वास गरिरहन्छ, आफ्नो विश्वासमा स्थिर रहन्छ। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरको महानताको बारेमा कुनै पनि शङ्का छैन। तर हाम्रो जीवनमा नराम्रो खराब परिस्थितिहरू आउँदाखेरि चाहिँ हामी हाम्रो विश्वासमा स्थिर रहनुपर्छ। हामीले बुझ्नुपर्छ हाम्रो परमेश्वर हाम्रो परिस्थिति भन्दा धेरै नै महान हुनुहुन्छ। उहाँको महानतालाई त मैले अघि भनिदिएँ, हामीले बुझ्न पनि सक्दैनौँ। We cannot even understand how great is our God. हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा त हामी बुझ्न पनि सक्दैनौँ। त्यति महान हाम्रो परमेश्वर हुनुहुन्छ। र हाम्रो जीवनमा आएको, हाम्रो वरिपरि भएको समस्याहरू, परिस्थितिहरू त्यति महान छैनन् जति महान हाम्रा परमेश्वर हुनुहुन्छ। So let's keep trusting the Lord. परमेश्वरमा हामी विश्वास गरौँ। Those who wait upon the Lord भनेको यो खराब परिस्थितिमा पनि जो विश्वासमा स्थिर रहन्छ र परमेश्वरमा भरोसा गरिरहन्छ, तिनीहरूलाई चाहिँ उहाँले नयाँ सामर्थ, नयाँ शक्ति दिनुहुन्छ। परमेश्वरबाट हामी नयाँ सामर्थ लियौँ, नयाँ शक्ति लियौँ र हाम्रो विश्वासमा हामी सधैँ स्थिर रहौँ। हाम्रा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई आजको वचनबाट आशिष दिउन्।